नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग छु र आजको यो बसाईमा चाहिँ मैले तपाईँहरूको बीचमा एउटा सानो ज्योतिषीय उपायको बारेमा जानकारी दिँदैछु। तपाईँहरू कोही कति विदेश यात्राका लागि तयारी गर्दै हुनुहुन्छ होला, विदेश जाने बारेमा सोचिराख्नु भएको पनि हुनसक्छ र तपाईँले विदेशका लागि ट्राई गर्दै गर्दा ट्राई गरिरहँदाखेरि तपाईँलाई तपाईँको लकले फेभर नगरिराखेको पनि हुनसक्छ। त्यसो त कुनै पनि व्यक्तिको विदेश यात्राका लागि राहु, केतु, शनि ग्रहको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। मुख्यतः स्थानान्तरणका लागि अत्यन्तै ठूलो भूमिका रहन्छ। त्यही कारणले गर्दा यदि तपाईँको जीवनकालमा वैदेशिक यात्राका लागि, विदेश यात्राका लागि कोही कुनै बाधा अप्ठ्याराको स्थिति आइपरेको छ, यदि तपाईँ विदेशमा हुनुहुन्छ, कार्डका लागि ट्राई गर्दै हुनुहुन्छ र तपाईँलाई स्थायी बसोबासका लागि तपाईँको चाहिँ कुनै कागजपत्र अड्किराखेको छ, स्थायी बसोबासका लागि तपाईँलाई कागजपत्र मिलिराखेको छैन र तपाईँ चिन्तित हुनुहुन्छ यदि भने तपाईँले एउटा सानो उपायको प्रयोग गर्नुभयो यदि भने तपाईँका लागि अत्यन्तै लाभप्रद साबित हुन सक्छ। त्यसो त यदि तपाईँ भोलि विदेश गई सेटल हुन चाहनुहुन्छ, अहिले तपाईँले ट्राई गर्दै हुनुहुन्छ विदेशका लागि भने पनि तपाईँले यो उपाय अवलम्बन गर्नुभयो, तपाईँले यो उपायको अवलम्बन गरेर विदेश यात्रा गर्नुभयो यदि भने पनि तपाईँका लागि भोलि विदेशको यात्रा तपाईँका लागि निश्चित रूपेण सहज हुने हुन्छ। त्यसका लागि तपाईँले केही गर्नु पर्दैन, केही खर्च गर्नु पर्दैन। तपाईँले आफैले आफ्ना लागि आफैले उपाय अवलम्बन गर्न सक्नुहुन्छ। कुनै पनि ज्योतिषीय उपाय चाहिँ 43 दिनको निरन्तर प्रयोग हुन चाहिँ नितान्त जरुरी हुन्छ। त्यही कारणले गर्दा तपाईँले यो उपाय थोरैमा पनि 43 दिनसम्म गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले के गर्ने त भन्दा पहिला तपाईँले 5 किसिमको अन्न, सम्भव हुन्छ भने 7 किसिमको मकै, गहुँ लगायतका सम्पूर्ण अन्नहरूलाई कलेक्सन गरेर सम्भव हुन्छ भने 7 किसिमको, 7 किसिमको सम्भव हुँदैन यदि भने तपाईँले 5 किसिमको अन्नलाई जम्मा गर्नुहोस् एउटा भाँडामा। त्यो हुनसक्छ 1 केजी जति हुनसक्छ, 2 केजी जति हुनसक्छ, कति सक्नुहुन्छ तपाईँले 43 दिनसम्मका लागि त्यसलाई युज गर्नुपर्ने हुन्छ। सम्भव भए 7 किसिमको अन्न, 7 किसिमको अन्न सम्भव नभए 5 किसिमको अन्न बनाउनुहोस्, एउटा बट्टामा राख्नुहोस् र त्यो अन्न चाहिँ तपाईँले नियमित रूपमा बिहानको समयमा नियमित रूपमा पन्छी प्रजातिलाई जुन चाहिँ तपाईँले चाहराको रूपमा उनीहरूलाई हालिदिने गर्नुहोस्। त्यसो गर्दा तपाईँले यो उपाय तपाईँले 43 दिन चाहिँ तपाईँले अनिवार्य अपनाउनुपर्छ। 43 दिन तपाईँले यो उपाय प्रयोग गर्नुभयो यदि भने तपाईँको विदेश यात्रामा देखिएको समस्या, तपाईँको विदेशमा जुन तपाईँले सेटलमेन्ट हुन चाहनु भएको छ, कागजपत्रमा कुनै समस्या परिराखेको छ भने त्योबाट मुक्ति पाउनका लागि र तपाईँको विदेश यात्रा सहज गर्न गराउनका लागि यो चिजले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। हुन त कतिपयले यस पछाडिको वैज्ञानिक कारण के भनेर पनि सोध्नुहुन्छ होला। हिजोका हाम्रा ऋषि महर्षिहरूले जुन चिज प्रतिपादन गर्नुभयो नि, ती चिजहरू कतिपय चिजहरूले 100% काम गर्छन्, तर हामीले त्यस पछाडिको कारण के भनेर वैज्ञानिक रूपमा प्रुभ गर्न सक्दैनौँ। कतिपय चिजहरू यस्ता पनि चिजहरू छन्, कतिपय चिजहरू तपाईँ हामीले महसुस गर्न सक्छौँ, देख्न सक्दैनौँ, समाउन सक्दैनौँ। संसारमा यी र यस्ता विभिन्न चिजहरू पनि छन्। त्यही कारणले गर्दा एउटा सानो उपायको अवलम्बन गऱ्यौँ यदि तपाईँ हामीले भने तपाईँ हामी विदेश जानका लागि कयौँ धनराशि खर्च गर्छौँ, कयौँ समयलाई चाहिँ लगानी गर्छौँ। यदि एउटा सानो उपाय जुन तपाईँ हामीले आफैले दैनिक प्रयोग गऱ्यौँ यदि भने, यदि तपाईँ हाम्रो जीवनकालमा त्यसले सही र सकारात्मक फल तथा परिणाम दिन्छ भने किन नगर्ने?
त्यही कारणले गर्दा तपाईले पनि विदेश यात्रा गर्न चाहनुहुन्छ, कुनै समस्या परिराखेको छ विदेश यात्रामा, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईले आफ्नो कार्ड कागजपत्र बनाउनलाई तपाईलाई समस्या परिराखेको छ यदि भने तपाईले यो उपायको अवलम्बन गर्नुहोस्। तपाईका लागि तपाईको विदेश यात्राको कार्य सहज गर्न गराउन अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने हुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।